समसामयिक राजनीतिक घटनाक्रममा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। कार्यक्रममा हार्दिक स्वागत छ स्वागतजी।
धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समयमा रास्वपा सभापति रवि लामिछानेको विषय चर्चामा आएको छ। त्यसो त पार्टीले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर देशैभर हस्ताक्षर अभियान चलाएको छ र त्यसको हस्ताक्षर यति सङ्कलन भयो, यति रकम चन्दा सङ्कलन भयो भनिरहेको सन्दर्भमा फेरि रवि लामिछानेले ब्याङ्क जमानतको रकम राखेर पनि म धरोटीमा रिहा हुन पाऊँ भन्ने अवस्थामा पनि अदालतले उहाँलाई रिहा नगर्ने आदेश दिएसँगै रवि पत्नी निकिता पौडेलले अहिले गृहमन्त्रीमाथि विभिन्न प्रश्नहरू र अदालतप्रति पनि उहाँको धेरै गुनासाहरू अहिले सार्वजनिक भएको छ र उहाँले अदालतलाई र गृहमन्त्रीलाई प्रश्नै प्रश्नको घेराहरू र म अन्तर्राष्ट्रिय अदालत जान्छु भन्ने विषयको कुराहरू पनि बाहिर ल्याउनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
अदालत सामु धेरैका गुनासाहरू हुन्छन्। अदालत सामु धेरैका चाहिँ सन्तोषका सास फेरिने गरिकनका प्रतिक्रियाहरू पनि हुन्छन्। अदालतले धेरैलाई कारागार पठाएको छ, धेरैलाई कारागारबाट बाहिर निकालेको छ। अदालतले धेरैलाई धरोटीमा छोडेको छ, धेरैलाई धरोटी माग्न मिल्दैन, कारागार पठाउनु पर्छ भनेपछि फेरि छोडी पनि दिएको छ। अदालतले भित्र पठाउनै पर्ने मान्छेहरूलाई
हजुर
पठाएको पनि छैन, जस्तो ललिता निवास काण्डमा अदालतले नमरेका मान्छेलाई मारेको हो भनेर, जिउँदो मान्छेलाई मारेको भनेर पनि जेल पठाएको छ। अदालतले साँच्चै पीडित, बलात्कृत चेलीहरू इत्यादिलाई न्याय पनि दिएको छ। यसमा कमी कमजोरीहरू छन्,
हजुर
केही सकारात्मक पक्षहरू पनि छन्। गुनासो रहनु स्वाभाविक हो। अदालत नै हो सबैभन्दा धेरै गुनासोहरू सुनिदिने, गुनासो राख्न पाउनुपर्छ, अदालतले सुन्नुपर्छ।
हजुर। तर उहाँले अदालतलाई चाहिँ हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ भन्दै हुनुहुन्छ।
अनि मलाई पनि त्यस्तै हुन्छ। जस्तो मेरो आज मैले यहाँसँग कुरा गर्दाखेरि म चारवटा मुद्दामा बहस सकेर आउँदैछु। मलाई पनि हिरासतमा राख्दा, हतकडी लगाएर लाँदा होइन, कैयौँ पटक गरेको छ। मुद्दा वकिलको रूपमा लड्दा पनि गाह्रो भएको छ, म चाहिँ कैदीबन्दीको रूपमा बस्दाखेरि पनि गाह्रो भएको छ। यस्तै गाह्रो छवि लालज्यूलाई पनि भएको छ। यस्तै गाह्रो अरू पनि धेरै सहकारीमा र अरू मुद्दाहरूमा भएकाहरू मान्छेहरूलाई पनि भएको छ। तर हामीले भनेको यो व्यवस्था भनेको कायदा कानुन हो। यो व्यवस्थामा समष्टिगत रूपमा एकै ठाउँमा ती सबै मुद्दालाई मुद्दा हद गरेर ल्याए जस्तो एकीकृत र वान डोर सिस्टमबाट चाहिँ हेरिने व्यवस्था हुनुपर्छ। अदालतमा जुडिसियल पुलिसको व्यवस्था हुनुपर्छ। अहिलेको अदालत स्वतन्त्र छैन संवैधानिक रूपमा, यसका चाहिँ जति प्याराडाइमहरू छन् ती सबै कुराले कानुनी कायदा व्यवस्था नै यस्तै चार पाँच ठाउँमा डुलाउने खालको छ। यो यिनै सांसदहरूले, यही संसदले बनाएको कानुन हो। यसलाई हामी भक्काउन चाहन्छौँ, यसलाई परिवर्तन गर्न चाहन्छौँ। तर यही व्यवस्थाको पक्षधरहरूले यो व्यवस्थै ठिक छ भन्नेहरूले त्यो जे भइरहेको छ त्यो त मान्नै पर्छ, किनकि कानुन नै त्यही छ। हामी पो नमान्ने हो, हामीले विरोध गर्ने हो। मान्नेहरूले त समर्थन गरेर स्वागत गर्नुपर्छ, होइन भने यो कायदा कानुनको विरुद्धमा उत्रिनुपर्छ, यो व्यवस्थाको विरुद्धमा उत्रिनुपर्छ। उहाँहरू त समर्थक हो नि।
हजुर। अनि उहाँले के भन्नुभएको छ भने स्वागतजी, उस्तै केसमा सर्वोच्च अदालतले समेत धरोटीमा छोड्ने नजिर छ, तर एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनै छ भन्ने उहाँको प्रश्न छ नि धर्मपत्नीको।
अनि छविलालज्यूलाई छोडिसक्यो, छविलालज्यूलाई छोडिसक्यो।
छोडिएको छैन उहाँलाई पनि।
अनि एउटै भनेको के भन्न खोजे हो त? अघि सुरुको प्रश्नमा यहाँले भन्नुभएको थियो नि, उहाँले आफ्नो भागमा पर्ने बिगो बापतको रकम लिएर जानुभयो, जुन कुरा मैले यो मुद्दाको सुरुवातदेखि भनेको हो, अन्तिममा हुन पनि त्यही हुनेछ।
हो।
मैले भनेको कुरा एउटा पनि मिस गएको छैन।
के हुन्छ रवि लामिछानेको मुद्दामा चाहिँ?
सबै कुरामा नागरिकता सवालमा मैले जे भने त्यही भयो।
मुलुकका वरिष्ठतम वकिलहरूले तपाईँले अर्को नागरिकता नलिए पनि हुन्छ, त्यही नागरिकताले मुद्दा लडे हुन्छ, मतलब चुनाव लडे हुन्छ भन्नुहुन्थ्यो। मैले कुनै हालतमा हुँदैन, कानुन त्यस्तो छैन, के आँखा छोप्नु भयो के पढ्न जान्नु भएन भनेको थिएँ मैले, होइन। अन्तिममा अर्को नागरिकता लिनै पर्यो, मैले भनेकै भयो। सहकारीको केसमा मैले पहिले भनेको थिएँ, उहाँ मात्रै होइन अरू पनि छन् यसमा, छविलालजीहरू पनि हुनुहुन्छ। उहाँहरूले भन्ने एउटै कुरा हो, समान हैसियतको सेयर होल्डरको हैसियतमा हेर्दा समान सेयर होल्डरबाट दुवैजना बाहिर निस्केको। उहाँहरू दुवैले मलाई यो रवि लामिछानेज्यूले त्यताबाट मलाई जसरी सङ्गठित अपराध इत्यादिमा लान खोजिएको छ त्यो नगरिकन मेरो जति सेयर होल्डर 15% हो म सेयर होल्डर, त्यतिमा मात्रै मलाई त्यो मुद्दा चलाउने हो भने पनि भनेर उहाँले सिधा भनिदिनुपर्छ। त्यसो गर्दाखेरि उहाँलाई पनि सजिलो हुन्छ, कानुनलाई पनि सजिलो हुन्छ, अरू मान्छेलाई पनि क्लियर हुन्छ। र अन्तिममा हुने चाहिँ त्यही हो। र उहाँले स्वीकार पनि फेरि गरेर आउनुभयो। एकातर्फ हस्ताक्षर अभियान, अर्कोतर्फ सबै ती हस्ताक्षर अभियान चलाउनेहरूले नै उहाँको बिगो चाहिँ बुझाउनलाई पैसा पनि लिएर आउनुहुन्छ।
हो।
हेर्नुहोस् है, हो यो कुरा नै विरोधाभासपूर्ण भयो। 15%मा मात्रै मलाई मुद्दा चलाउनुहोस्, म त्यसमा लड्न तयार छु भनेर उहाँले भन्नुपर्छ भन्ने मेरो भनाइ थियो। उहाँका सल्लाहकार र उहाँका झुठा प्रशंसकहरूले भनेको कुरा गलत थियो, जो अहिले मैले भनेको पुष्टि भएको छ। अन्तिममा फेरि त्यही हुने हो।
हजुर।
यसो भएको हुनाले त्यहाँ प्रक्रियागत त्रुटि भयो होला, होइन। मैले फेरि कहिले पनि रवि लामिछानेले सहकारी ठगेकै हो इत्यादि यो मैले कहिले भनेको छैन। प्रक्रियागत हिसाबले उहाँले गरेको कुराहरू मिलेनन्।
उहाँमाथि राजनीतिक प्रतिशोध चाहिँ भएको हो कि होइन त्यसो भए रवि लामिछानेमाथि चाहिँ?
होइन, राजनीतिक प्रतिशोधको सवालमा चाहिँ राजनीतिक प्रतिशोध भए जसो गरेर हस्ताक्षर अभियान चलाइयो। हस्ताक्षर अभियानमा उहाँहरूले केही उदाहरणहरू पनि दिनुभयो। आङसान सुकीको दिनुभयो, महात्मा गान्धीको दिनुभयो, बीपी कोइरालाको दिनुभयो, नेल्सन मण्डेलाको दिनुभयो।
हो।
तर महात्मा गान्धी, बीपी कोइराला, आङसान सुकी यिनीहरू कोही पनि भएकै व्यवस्थामा उपप्रधानमन्त्री भएर गएका होइनन् कि व्यवस्था नमानेर व्यवस्थाको विरुद्धमा राजनीतिक परिवर्तनका लागि गएको। यस्तो सहकारी ठगीमा अर्को कुनै मुद्दामा परेर जेल गएर हस्ताक्षर अभियानले छुटाएको होइन उहाँहरू कसैलाई। उहाँहरूको र यहाँ फरक हो। सँगैमा छविलाललाई चाहिँ प्रतिशोध नहुने, सँगैमा रवि लामिछानेलाई प्रतिशोध हुने हो। एउटा कुरा चाहिँ फेरि प्रतिशोध मैले भनेको बरु उहाँहरू बोल्नु भएन, खोइ त कङ्ग्रेसका एमालेका पञ्चायतकालदेखिको साझा संस्था लिमिटेड लुटेर खाने काङ्ग्रेस एमाले हो नि त, उनीहरूलाई मुद्दा चलाएको खोइ त, त्यो विषयमा त्यो प्रतिवेदनले बोलेको खोइ त। मलाई पनि बोलाएको थियो त, त्यो हाम्रो के खनालजी हुनुहुन्छ नि, उहाँहरूको पार्टीको मन्त्री पनि हुनुभयो शिशिर खनाल, उहाँले आफ्नो डायरीमा नोट गरेर राख्नु भएको छ मैले भनेको कुरा।
हो, शिशिर खनाल।
सिंहदरबारमा सहकारी छानबिन समितिमा उहाँ पनि हुनुहुन्छ, उहाँको अगाडि मलाई सुझाव लिन बोलाउँदाखेरि सर्वोच्च अदालतको लन्च ब्रेकको टाइममा गएर शिशिर खनालज्यू, त्यहाँको सभापति, त्यो समितिका होइन नेपाल सरकारको सचिवहरू बसेर टिपोट गरेकोमा मेरो पुरै रेकर्ड राख्नु भएको छ। उहाँ छक्क पर्नुहुन्थ्यो होला, स्वागत नेपालले रवि लामिछानेको विरुद्धमा आएर समितिमा बोल्छ होला भन्ठानेको त यसले पहिलो चाहिँ पञ्चायतकालदेखिको सहकारी लुटेर खाने साझा सहकारी संस्था लिमिटेडको लुटेराहरू काङ्ग्रेस एमालेबाट सुरु गर्नुपर्छ भनेर मैले जिल्ला जिल्लाको सहकारीको नाम, लुट्ने मान्छेका नाम समेत भनेर टिपाएर आएको छु। हेर्नु, हो ती मान्छेहरूलाई त गरिएन होइन, प्रतिशोधपूर्ण व्यवहार छ। तर अब अर्को हेर्नुहोस्, आफै गृहमन्त्री हुँदाखेरि एकदमै सबै ठिकठाक छ, उहाँ क्लिन हुनुहुन्छ भनेर जुन आइजिपीले भन्यो, उहाँ गृहमन्त्रीबाट हटेको भोलिपल्ट आफै म्याद थप्न 5वटा जिल्लामा लिएर गयो होइन, पुलिसले हो नि त म्याद थप्ने त।
हजुर। हो।
त्यही गृहमन्त्रीको चाहिँ आइजिपी पहिला एकदम क्लिन बन्छ, गृहमन्त्रीबाट हट्ने बित्तिकै आफै म्याद थप्न लिएर जान्छ, पक्राउ अनुमति पुर्जी माग्न जान्छ। हो यो के भएको होला नेपाली जनताले बुझ्नु परेन, किनभने यो व्यवस्थामा मन्त्री सांसद नै मन्त्री बनेपछि प्रहरीले त्यस्तो सांसदलाई मन्त्रीलाई पदमा हुँदाकै अवस्थामा अनुसन्धान गर्न सक्दैन।
हेर्नुहोस् है, जुन देशमा सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ त्यहाँ भ्रष्टाचार पनि हुँदैन, चुनावमा खर्च पनि। अब हामी कहाँ चाहिँ व्यवस्था यस्तो छ, यो व्यवस्था अन्त्य गरौँ पो भन्नुपर्छ। अब व्यवस्था छ, 5वटा जिल्लामा म्याद थप्दै लिएर जान पाउने, यो व्यवस्था अन्त्य गरौँ हामी भन्छौँ।
हजुर।
मन्त्री हुन्जेलसम्म जी हजुरी मात्रै गर्नुपर्ने। अब त्यही रमेश लेखकको हेर्नुहोस्, पदमा हुँदाखेरि उहाँले बोलेको र पदमा नहुँदा अस्ति रवि लामिछानेका विरुद्ध उहाँले बोलेको कुरा हेर्नुहोस्।
हो।
ठ्याक्कै रवि लामिछानेलाई जे बोलेको छ अहिले त्यही बोली आफ्नै लागि लागू भएको छ कि छैन? आफ्नै लागि लागू भएको छ नि त। उहाँका सवालमा त्यत्रा प्रश्नहरू उठेका छन्, क्ल्यास अफ इन्ट्रेस्ट छ, राजीनामा नदिई बस्नु भएको छ। हेर्नुहोस् है, एकदम भाइस भर्सा।
हजुर।
त्यो भएको हुनाले प्रतिशोध भनेको जहिले पनि के हुन्छ भने, प्रतिशोध भन्ने शब्दै के हुन्छ भने त्यसमा पनि राजनीतिक प्रतिशोधले लागेको मुद्दा भनेको त्यही व्यवस्थामा बाँडीचुँडी खान चाहने मान्छेलाई मुद्दा चलाइयो यसरी भने त्यो भागबन्डा नमिलेको हो। तर व्यवस्था उल्टाउन चाहन्छ र व्यवस्था विरुद्ध लड्न चाहन्छ भने उसलाई यस्ता झुठा मुद्दा लगाइयो भने त्यो प्रतिशोध हो। अब तपाईँ हेर्नुहोस्, यसमा उहाँहरू त आपसमा मिलेरै बाँडेर खानु भएको हो त। यी अहिले पर्दामा भएका दलहरू कुन चाहिँ कोसँग मिलेर सरकारमा नगएको छ, लुटेर नखाएको छ, सबै एउटै छ। त्यसो भएको हुनाले बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो।
हजुर।
यस्तोमा प्रतिशोध भन्ने हुँदैन।
हजुर। स्वागतजी, जस्तो उहाँको धर्मपत्नी निकिता पौडेलले जुन जुन विषयहरू उठाउनु भएको छ, पेशी चढेकै दिनमा न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्छ भन्नुभएको छ। थुनुवाले अड्डा अनुसारको सुविधाका लागि अड्डा सारको आदेश गर्दा पनि तपाईँको निर्देशनमा रोकियो भनेर गृहमन्त्रीमाथि उहाँको प्रश्न पनि छ। यस्तो किन भइराखेको छ?
अब हेर्नुहोस् है, यो अड्डा सार, जेल सार भनौँ यसलाई, जेल सारको राजनीति मान्छेले बुझेकै छैनन्।
यो चाहिँ कसरी किन के बुझ्ने यसमा चाहिँ?
मलाई लाग्छ यो भन्दै गरेको मान्छे म पहिलो होला। योभन्दा पहिला त्यहाँबाट उहाँलाई सार्नुपर्छ भनेर त्यत्रो निवेदन गयो, सारिएन। अब अहिले अरू अरू दलका मान्छेले पनि उहाँलाई त्यहाँबाट सार्नुपर्छ भनेर भन्दैछन्। यो रवि लामिछानेको विरुद्धमा छ, रास्वपाको विरुद्धमा छ।
मानवाधिकार हनन भयो भन्ने विषय आएको छ। एउटा चाहिँ सानो कोठामा थुनिएको प्लाइवुडले झ्याल बारिएको।
एकैछिन म अहिलेको त्यो जेल सारको विषयमा भन्दैछु। जसले अहिले रवि लामिछानेलाई त्यहाँबाट त्यो जेलबाट सार्नुपर्छ भन्दैछन् नि, यो रवि लामिछाने र रास्वपा विरुद्धको षड्यन्त्र हो। अस्ति निवेदन दिँदा सारेनन्, उहाँलाई काठमाडौँ ल्याउन पर्ने भनेकोमा ल्याएनन्। अहिले सार्न पर्छ, त्यहाँबाट त्यहाँ राख्न उपयुक्त छैन भनेर अरू दलका पनि नेताहरूले भन्दैछन्, सुन्नुभयो। त्यसको कारण के होला भने अब चुनावको माहौल रवि लामिछानेलाई त्यहीँ राखिरह्यो भने त्यहाँ बढ्छ। उहाँ त्यहीँ भएको हुनाले उहाँलाई पनि भेट्ने न्यु र चुनावको सरगर्मी, चुनावको चहल पहल, उहाँ त्यही रूपन्देहीमै रहनुभयो भने रूपन्देहीको निर्वाचनमा रास्वपाको पक्षमा चहल पहल बढ्छ र सिम्प्याथी पनि बढ्छ भनेर उहाँलाई माया गरे जस्तो गरेर उहाँलाई त्यहाँबाट सारिहाल्नुपर्छ भनेर केही दलहरूले भन्दैछन्।
हजुर।
हेर्नुहोस् है, यहाँभित्र कस्तो षड्यन्त्र ऊ छ भन्ने कुरो। अब उहाँलाई सरकारको चाहना भर्सक काठमाडौँमा नल्याएर अरू जिल्लामा सार्ने छ। हेर्नुहोस् है, काठमाडौँ पनि आउनु नदिने, किनकि त्यो चुनावभरिका लागि चाहिँ सरकारलाई रूपन्देहीबाट बाहिर लानु छ रवि लामिछानेलाई, त्यहाँ चहल पहल माहौल बढ्छ भनेर।
हजुर।
तर काठमाडौँ ल्याउनु छैन, किनकि चुनाव पश्चात काठमाडौँमा हुनु भने काठमाडौँमा केन्द्रीय नेताहरूदेखि लिएर अरू सबैको भेटघाट इत्यादि हो, अनि केन्द्रीय समितिका मान्छेहरूको के गर्ने भन्ने तारन्तार भेटघाट हुन सक्ने चाँडो सजिलो वातावरण।
हो, तर गृहमन्त्रीज्यूले त सरकारले कारागार सरुवाबारे निर्णय गर्छ, सरकारले निर्णय गर्छ भन्नुभएको छ आज रवि लामिछानेको सन्दर्भमा। रमेश लेखकज्यूले, गृहमन्त्रीज्यूले।
मैले त्यही भने। अब हो, मैले भनेको कुरा जुन छ नि, यो कुरा फेरि राजसभाका मान्छेहरू बुझ्दैनन्, केही केहीले बुझ्लान्। यो भित्र त यस्तो कुरा छ नि, सरकारलाई अहिले जरुरी हुन थाल्यो चुनावका बेलामा उहाँलाई त्यहाँ नराख्नका लागि।
हजुर।
हेर्नुहोस् है, नराख्नका लागि यसले त त्यहाँ त चुनावमा त तपाईँको राजसभाको पक्षमा उहाँले रूपन्देहीमै राख्यो भने राजसभालाई फाइदा छ नि त। हेर्नुहोस् है, सबै हिसाबले यो पोलिटिक्स हो नि फेरि हो। यो कुरामा अहिले अरू अरू नेताहरू पनि गएर गएको आँसु चुहाउँदै उहाँलाई त त्यहाँ त यस्तो छ सार्नुपर्छ भन्दैछन्, किन होला
हो, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गएर भेटेर भन्नुभएको छ।
अनि किन हो नि? त्यसो भएको हुनाले म एकदम स्पष्ट भनिदिने मान्छे हो। त्यसले कसलाई फाइदा गर्छ कसलाई बेफाइदा गर्छ यसमा मलाई कुनै चासो छैन। तर अहिले अरू दलले पनि भन्ने गृहमन्त्रीले सोचाइ बनाउँदैछ अब हामी गर्छौँ भनेर भन्ने चाहिँ त्यहाँबाट हटाउन आवश्यक भयो कि उनीहरूलाई भर्सक काठमाडौँ ल्याउने मन छैन। हेर्नुहोस्, अब राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको कुरा जुन छ, सामान्यतया नेताले आफूले रोजेको जेलमा बस्न पाउनुपर्छ भनेर भन्नुभएछ।
हो।
यो 100% गलत कुरा हो। All are equal in the eye of the law. If you see that some animal are more equal and all animal are equal, तथाकथित तपाईँको एनिमल फार्मको चाहिँ जर्ज आर्वेलले भनेको त्यसो हो भने अर्कै कुरा हो। तर उहाँलाई त्यो जेलमा राखेको कुन कागजका आधारमा राखेको? अदालतको न्यायाधीशको आदेशमा फलानो कारागार भनेरै लेखेको हुन्छ कि फलानो कारागार।
हो।
त्यसले के गरेको हुन्छ, यसको पनि नियमावली छ। त्यो जियोग्राफिकल जुरिस्डिक्सन अन गर्ने कोर्टले त्यही जियोग्राफिकल जुरिस्डिक्सन भित्रको कारागारमा पहिलो पटकको आदेशमा कारागारै उल्लेख गरेर पठाएको हुन्छ। त्यहाँ त न्यायाधीशले लेखिदिएको छ, सरकारले त होइन, होइन? कुन कारागार पठाउने आदेशमा, पहिलो आदेशमा हेर्नुहोस् है, थुन्सेको आदेशमा न्यायाधीशले लेख्छ। त्यसपछि जब कारागार जान्छ त्यसपछि कारागार व्यवस्था विभाग, गृह मन्त्रालय, स्वयं त्यही जेलर, यिनीहरूको चाहिँ एउटा फाइल उठेर त्यसबाट निर्णय भएर हुन्छ। त्यसपछि कार्यपालिकाको जिम्मा हो, न्यायपालिकाको पहिलो चरण मात्रै हो। अहिले कार्यपालिकाको जिम्मामा छ, सरकारको जिम्मामा छ। त्यहीँ लगेर राखेको चाहिँ सरकारले होइन, त्यो अदालतले हो, हेर्नुहोस् है। र त्यसपछि चाहिँ सरकारले सार्न सक्छ, त्यसरी माग्दाखेरि दिन सकिन्छ। अब अर्को कुरा हेर्नुहोस् सँगसँगै, कारागारमा सबैका लागि एसी छ कि छैन? एक सबैका लागि। कत्रो समय पत्रकारिता गरेँ, मानवाधिकारसँग सम्बन्धित ह्युमन राइट्स म्याग्ना मिटको म एउटा चाहिँ तपाईँको मूल चाहिँ कमिटी मध्येमा बसेर काम गरेको मान्छे हुँ, होइन? इन्टरनेसनल लको विद्यार्थी हुँ।
हजुर।
हो, कारागारमा सबैलाई एसी हुनुपर्छ, एकदम स्पष्ट। कारागारमा बाहिरको भन्दा बढी सुरक्षा, कारागारमा बाहिरको भन्दा बढी स्वास्थ्यको प्रबन्ध, कारागारमा बाहिरको भन्दा बढी मानवाधिकारको रक्षा हुनुपर्छ। एउटै मात्रै कुरा, उसलाई तोकिदिएको त्यो क्षेत्रभन्दा बाहिर जान पाउँदैन, अरू सबै कुरा उसको बाहिरको भन्दा बढी सरकारको जिम्मा हुनुपर्छ। तपाईँलाई भोक लाग्यो, खाना पाउनु भएन, त्यो सरकारले जिम्मा लिँदैन बाहिर।
हजुर।
हुन त खाद्य सम्प्रभुताको हाम्रो संविधानमै व्यवस्था गरिएको छ, होइन? अब कारागारभित्र चाहिँ भोक लागेको मान्छेले खाना पाएन भने सरकार जिम्मेवार हुन्छ।
हजुर।
त्यहाँ त्यति बढी मानवाधिकारको अझ बढी संरक्षण, तपाईँको सम्वर्धन, त्यति बढी प्रत्याभूति हुन्छ। त्यो सबैका लागि हुनुपर्छ। एकजना मान्छेलाई मात्रै हेरेर बोलेका मानवाधिकार कर्मीहरू, यिनीहरू जनताका मानवाधिकार कर्मी होइनन्, यिनीहरू केवल नेताका मानवाधिकार कर्मी हुन्। यस्ता पर्यवेक्षकहरू यी विदेशीले एउटा सेट गरिदिएको स्ट्यान्डर्डभित्र मात्रै बस्ने हुन्, यिनीहरू जनता हेर्दैनन्। के सबै कारागारमा चाहिँ कैदीबन्दीहरूलाई एसी छ कि छैन होला, हावा खेल्ने ठाउँ छ कि छैन? म आफै धेरै कारागारहरूभित्र जस्तै यो कारागारको छ
हो, कारागारको अवस्था त बिजोग छ देशैभर भन्ने कुरा आइरहेको छ।
हो, यो छ। अब हुनुपर्छ,
क्षमताभन्दा बढी कैदीहरू भएको कुराहरू आइरहेको छ।
उहाँलाई हुनुपर्छ। तर किन होला जब नेता जेल पर्छ अनि त्यसपछि त्यहाँभित्रको पूर्वाधारका विषयमा, संसाधनका विषयमा, मानवाधिकार विषयमा कुरा उठ्छ, राम्रो हो।
अनि एउटा पार्टीको सभापतिमाथि यसरी थुनामा राख्दा सामान्यतया आफूले रोजेको कार्यालयमा बस्न दिनुपर्ने मान्यता जो भन्दै हुनुहुन्छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले, त्यस्तो हुन्छ र नेता भएकै आधारमा त पार्टीको सभापति भएकै आधारमा त्यो हुनुपर्ने हो कि होइन?
कहाँ यस्तो हुनै हुँदैन कि, कहीँ पनि हुँदैन, कहीँ पनि त्यो हुनुपर्ने पनि होइन, कानुनमा पनि छैन। कानुनको आँखामा सबै समान हो, त्यस्तो हुँदैन। त्यो उहाँले भन्नुभएको गलत हो,
हजुर सभापति, त्यसमा एउटा कुरा यसलाई बिट मारौँ। जस्तो रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले अब म अन्तर्राष्ट्रिय अदालत जान्छु जो भन्दै हुनुहुन्छ, रवि लामिछानेको मुद्दा के हो? त्यो प्रकृतिको मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म सम्बोधन गर्ने मुद्दा हो कि होइन?
होइन।
एउटा एकदम स्पष्ट है, उहाँले म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भन्न पाउनुहुन्छ, जान प्रयत्न गर्न पाउनुहुन्छ।
हो।
उहाँले इन्डिभिजुअल्ली पनि कहीँ परमावेदनहरू गर्नलाई सक्नुहुन्छ, तर अन्तर्राष्ट्रिय अदालतमा कुनै पनि मुद्दा जानका लागि त्यो राष्ट्रको तर्फबाट सरकारले निर्णय गरेर
हजुर।
अनि जाने व्यवस्था, यो बडा एउटा अनौठो व्यवस्था छ। यो व्यवस्थाको म विरुद्धमा छु। व्यक्ति डाइरेक्ट अन्तर्राष्ट्रिय अदालत जाने अन्तर्राष्ट्रिय कानुन छैन। हेर्नुहोस् है, कस्तो अवस्थामा हुन्छ भने कुनै एउटा आस्थाको बन्दी भयो, उहाँ त आस्थाको बन्दी होइन।
हजुर।
आस्थाको बन्दी भनेको व्यवस्था विरुद्धको आस्था राख्ने व्यक्तिलाई बन्दी बनाइयो, आस्थाकै कारणले, व्यवस्था ढाल्छु भनेको कारणले बन्दी बनाइयो भने त्यसलाई आस्थाको बन्दी भनिन्छ। हो, यो यस्तो व्यक्ति पनि डाइरेक्ट जान पाउँदैन। किन पाउँदैन भनेको पाउनु हुँदैन भनेको होइन मैले, कि अन्तर्राष्ट्रिय कानुनै त्यस्तो छ पक्ष राष्ट्रहरूको तर्फबाट। अब हो यस्तो कहिलेकाहीँ यस्तो एउटा व्यक्तिको पनि सम्बन्धमा अन्तर्राष्ट्रिय अदालत गएको देखिन्छ।
हजुर।
तपाईँ रेजा पार्कको मुद्दामा यस्तै भएको थियो। रेजा पार्कको चाहिँ त्यहाँ तपाईँको चाहिँ गोरा जातिहरूलाई छुट्याइएको सिटमा काला जातिको मान्छे बसेपछि उनीमाथि भएको विभेदको विरुद्धमा होइन सिडोदेखि लिएर इन्टरनेसनल कोर्टसम्म गएर व्याख्या भएको छ। मैले अस्तिको तिनकुनेको घटनाको मुद्दामा बहसको क्रममा बताएको छु। धेरै यस्ता घटनाहरू भएका छन्। आइजिपीसम्मलाई र महाधिवक्तासम्मलाई कारवाही गरेको छ अन्तर्राष्ट्रिय अदालतले। तर त्यस्तोमा के हुन्छ, आस्थाको बन्दीका सवालमा एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूको तर्फबाट गइन्छ।
हजुर।
जस्तो कुमार लामा नेपाली सेनाको जो हुनुहुन्थ्यो, उहाँले मानवाधिकार उल्लङ्घन गर्नुभएको धेरै घटनामा द्वन्द्वकालमा भन्ने थियो। उहाँको सम्बन्धमा सरकार अन्तर्राष्ट्रिय अदालत गएको थिएन। हाम्रै नेपाली सेनाको उच्च अधिकारी, उहाँलाई अर्कै देशको एयरपोर्टबाट चाहिँ इन्टरनेसनल ल बमोजिम पक्राउ गरियो। यहाँलाई थाहा छ।
हो।
तपाईँको इन्टरनेसनल मोनिटरी फन्डको अन्तर्राष्ट्रिय मुद्रा कोषको अध्यक्ष कहानलाई पनि सरकार गएको थिएन अन्तर्राष्ट्रिय अदालत, तर उहाँलाई अर्कै देशको विमानस्थलबाट पक्राउ गरियो। यस्ता घटनाहरूमा के हुन्छ भने संस्थाहरूको तर्फबाट, इन्टरनेसनल ह्युमन राइट्स अर्गनाइजेसन्सहरूको तर्फबाट त्यसरी परमावेदनहरू गर्न सकिन्छ, पाइन्छ। उहाँ पनि जान पाउनुहुन्छ होइन, जाने कुरामा कसैले विरोध गर्नु हुँदैन, किनकि प्र्याक्टिस हो, लिगल प्र्याक्टिस चाहिँ जहिले पनि जुन तहसम्मको पनि जुनसुकै व्यक्तिले संस्थाले गर्न पाउनुपर्छ।
हजुर। हजुर।
उहाँलाई त्यसमा शुभकामना छ।
हजुर। अब अर्को विषय नेपाली राजनीतिमा पछिल्लो समयमा तातिरहेको छ। हरेक पार्टीभित्र केही न केही बवण्डर छ। अहिले एमाले भित्रको बवण्डर भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको विषय चर्चामा छ। उहाँले फेरि पूर्व राष्ट्रपतिको पद त्यत्रो दुई कार्यकाल खाएर फेरि सक्रिय राजनीति गर्न पाउने कि नपाउने, संविधानमा उहाँलाई राजनीति गर्ने अधिकार छ भन्ने कुरा आएको छ। एमाले ब्रेक लगाउँदैछ, यसलाई कसरी हेर्ने हो? अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा शेरधन राईले समेत आज उहाँको सदस्यता नवीकरण नगर्ने एमालेको सर्वसम्मत निर्णय हो, छलफल र बहसको विषय नबनाउनु भन्नुभएको छ।
म त उहाँहरूको चरम नैतिक पतनको कामना गरेर बसेको मान्छे। उहाँहरू सुध्रिनुहोस्, उहाँहरूलाई राम्रो होस्, होइन, उहाँहरूमा नैतिकता रहोस् भनेर नचाहने मान्छे हो म। अनैतिकताको सकेसम्मको पराकाष्ठा उहाँहरूले प्रदर्शन गर्नुहोस् भन्ने नै चाहने मान्छे हो। त्यसो गर्दाखेरि यो गणतन्त्रलाई चाँडो ध्वस्त गर्न सजिलो हुन्छ। त्यसका लागि उहाँले चाहिँ एउटा राष्ट्रको प्रमुख भइसकेको मान्छे पनि पार्टीको दास रैती हुन खोज्दो रहेछ। त्यसो भएको हुनाले हामीलाई गणतन्त्र होइन, कुनै पनि दलको नहुने साझा अभिभावक राजा चाहिँदो रहेछ भन्ने कुरा प्रमाणित भयो।
हजुर।
उहाँले सदस्यता लिएर चरम नैतिक पतन भएको नेपाली जनताले देख्न पाए। एकचोटि सदस्यता नवीकरण भएकै हो। अब कन्टिन्यू नगरेको कुरामा मलाई दुःख छ, किनकि गणतन्त्र अपवित्र हुनमा, गणतन्त्र धराशयी हुनमा अलिक ब्रेक लाग्ने भयो यसले गर्दा।
हजुर।
एमाले जुन निर्णय गर्यो यो गलत निर्णय गर्यो, किनभने एमाले उहाँको सदस्यतालाई फेरि निरन्तरता दिएको भए गणतन्त्र अझै चाँडो ढल्ने थियो। मलाई त्यसमा दुःख लागेको छ।
हजुर, अब यो के हो? यो विशेष गरी मदन भण्डारीसम्म पनि यो कुरा पुगेको छ। एमाले अध्यक्षले मदन भण्डारीमाथि पनि विभिन्न प्रश्न उठाउनु भएको छ। त्यसो त उहाँ सहकारी ठग चारवटा चाहिँ श्रीमती ल्याएको विषय पनि उहाँले व्यङ्ग्यात्मक रूपमा भन्नुभएको छ भने अर्को कुरा मदन भण्डारी फाउन्डेसन र मदन भण्डारीको योग्यता अथवा उहाँको चाहिँ कम्युनिस्ट आन्दोलनमा रहेको त्यो किसिमको योगदानप्रति नै उहाँको चाहिँ टिप्पणी देखिन्छ। यसलाई कसरी हेर्ने स्वागतजी?
योभन्दा तुच्छता, क्षुद्रता र एउटा दिवालियापन, राजनीतिक दिवालियापन अर्को हुन सक्दैन। केपी ओलीज्यूले कसैलाई पनि आफूभन्दा राम्रो, आफूभन्दा असल होइन, उहाँले अरूले भनेको सुन्न पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न।
हजुर।
उहाँले यसरी बदनाम गर्नुभयो मदन भण्डारीज्यूलाई। मदन भण्डारीज्यूका लागि वास्तवमा विद्या भण्डारीज्यूले आफ्नो थरमा भण्डारी राखेको नसुहाउने भएको थियो। उहाँलाई विद्या गौतम नै ठिक थियो, सरी विद्या पाण्डे नै ठिक थियो, माफी चाहन्छु, विद्या पाण्डे नै ठिक थियो। राष्ट्रपति भइसक्दा पनि, पार्टीको उपाध्यक्ष हुँदा पनि उहाँले मदन भण्डारीज्यूको हत्याको विषयलाई चाहिँ उठाउन सक्नु भएन। हुन त उहाँहरूभित्रै पार्टीभित्रको षड्यन्त्रबाट आफू पार्टीको शीर्ष नेतृत्व बन्नका लागि हत्या गराउनु भएको थियो।
ए, विद्या भण्डारीको डिजाइनमा भएको हो त मदन भण्डारीको हत्या त्यसो भए?
केपी ओलीज्यूलाई त प्रस्तावै आएको थियो, केपी ओलीज्यूले मैले मानिनँ, मलाई पैसा थोर भएर मानिनँ भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको छ, यहाँले सुन्नुभयो होला त्यो। मलाई यति चाहिँ दिने भनेर भन्नुभएको थियो, मेरो अनुमान चाहिँ पैसा थोर भएर गर्नु भएन भन्ने लाग्छ। उहाँले मदन भण्डारी जस्तो एउटा, मदन भण्डारी फेरि राजनीतिक मान्छे मात्रै होइन नि, महान कवि पनि हो मदन भण्डारी।
हजुर।
हेर्नु, मदन भण्डारीका भाषणहरूमा कविता हुन्थे। उहाँको साहित्यिक उपनाम हलिदाई थियो। ए हलिदाई जोतारोले बाँधेर ल्याउन सामन्ती साँडेलाई भन्ने गीतहरू अहिले पनि मसँग सङ्ग्रह छ उहाँको।
हजुर।
हेर्नु, मेरो दाजु नै हुनुहुन्छ प्राध्यापक डाक्टर देवी नेपालजी।
हजुर।
उहाँले मदन भण्डारीका भाषणमा कविताका अंशहरूको बारेमा चाहिँ शोध गर्नुभएको छ, ठुलो रिसर्च गर्नुभएको छ। एउटा सादगी व्यक्ति, हेर्नु, केपी ओलीज्यूले आएर उहाँका यो भनेर मान्छेहरूले भन्थे भनेर यसरी छट्टु पाराले उहाँलाई बदनाम गर्ने काम गर्नुभयो।
हजुर। हजुर।
अरू मान्छेले त्यसो भनेको भए चाहिँ, केपी ओलीज्यूको बारेमा भनेको भए साइबर क्राइम लगाइसक्नुहुन्थ्यो उहाँले नै। उहाँको त्यही विद्या भण्डारीज्यूसँग रिस छ भने उहाँसँग पोख्नु नि,
हजुर।
मदन भण्डारीज्यूमाथि किन त्यो रिस उहाँले पोख्ने? हामीले जुनसुकै पार्टीका हुन्, असल कुरालाई, असल पक्षलाई त असलै भन्नुपर्छ नि।
हजुर।
त्यसो भएको हुनाले मदन भण्डारीज्यूको नाम एमाले तपाईँले मदन भण्डारी
एमाले अध्यक्षले त अवमूल्यन गर्नुभएको छ मदन भण्डारीको योगदानलाई।
होइन, उहाँले त मदन भण्डारीज्यूले चाहिँ जसरी आफ्नो एउटा साधक जीवन बिताउनु भएको थियो, केपी ओलीज्यूले कम्युनिस्ट नाम गरेका नेताहरूमध्ये सबभन्दा असल चाहिँ म हो भनेर पुष्टि गर्ने दुष्प्रयत्न गर्नलाई मदन भण्डारीज्यूको नाम त्यसरी उहाँले जोड्नुभयो।
हजुर।
सहकारीको विषय जोड्नु बिचरा भर्खर भर्खर एमाले होइन चाहिँ सहकारीमा हात हाल्न थालेको थियो। हो, सहकारी ठगीमा सबैभन्दा बढी एमाले नै छ नेपालमा, दोस्रोमा कङ्ग्रेस हो।
हजुर।
पञ्चायतकालदेखिका सहकारी उहाँहरूले लुटेर खाएकै हो। अब मदन भण्डारीज्यूले चाहिँ पार्टी कमान्ड सम्हाल्दाखेरि त एमाले सहकारिताको एउटा आफ्नो चाहिँ नीतिमा त लिएको थियो, तर लुट्न थालेको थिएन। पछि उहाँ पछिका अरू अरू आएपछि नीति बनाएर लुट्नुभयो उहाँहरूले, सहकारीभित्र सङ्गठन लगायत बनाएर। त्यसो भएको हुनाले यसले केपी ओलीज्यूको त्यो निम्नतालाई
हजुर।
चाहिँ प्रष्ट गरेको छ।
हजुर। तर प्रधानमन्त्रीज्यूले मदन भण्डारीलाई मात्रै आक्षेप लगाउनु भएको छैन। पछिल्लो समयमा अब अगाडि हामीले जुन बहस गरेका थियौँ कि रास्वपामाथि राजनीतिक प्रतिशोध भएको हो कि होइन भन्ने विषयमा आज मात्रै प्रधानमन्त्रीज्यूले रवि लामिछाने र सुमना श्रेष्ठ लक्षित टिप्पणी गर्नुभएको छ। इमोसनल ब्ल्याकमेलबाट स्वार्थको रोटी सेक्दैछन्। भिजिट भिसामा गएर उतैको नागरिकता लिएका प्रमाणित अभियुक्त र भिजिट भिसामा उतै दुईवटा बिहे गरेकाले अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै बेचिएको भाष्य बनाउन खोज्दैछन् भनेर रास्वपा लक्षित, सुमना श्रेष्ठ लक्षित, रवि लामिछाने लक्षित टिप्पणी गर्नुभएको छ। यसलाई कुन रूपमा हेर्ने?
हेर्नुहोस् है, भिजिट भिजा अनि नेपालको नागरिकता त्याग्ने अनि उतैको नागरिकता लिने, उतै विवाह गर्ने, यी सबै सवालमा एउटा कुरो नेपालीहरूले एकदमै स्पष्ट हुनुपर्छ।
हो, उतै विवाह गर्ने,
यो सधैँका लागि जति साथीहरूले सुनिरहनु भएको छ, दिमागमा भएको सबै नेपालमा भएका, नेपाल बाहिर रहेका सबै नेपालीले एउटा पर्दा दिमागबाट आजदेखि हटाइदिनुहोस्। त्यो के हो भने नागरिकतासँग सम्बन्धित संसारको सबैभन्दा राम्रो कानुन नेपालमा छ।
हजुर।
अमेरिका भन्ने देशमा तपाईँले एकचोटि नागरिकता त्याग्नुभयो भने नि तपाईँलाई कहिले पनि फर्केर खुट्टो पनि टेक्न दिँदैन त्यो देशमा। तर नेपाल मात्रै यस्तो देश हो जसले हाम्रा देशका जनताहरू सामान्य हिसाबले चाहिँ होइन, आर्थिक हिसाबले कमजोर छन्,
हजुर।
उच्च गुणस्तरीय चाहिँ तपाईँको प्राविधिक इत्यादि लगायत शिक्षाहरूमा पनि कमी छ। त्यसैले विदेश जाऊ, त्यहाँ ज्ञान ल्याऊ, पैसा कमाऊ, ज्ञान पैसा दुवै कमाएर अनि फेरि नेपाल आऊ। उता तिमीलाई हाम्रो देशको नागरिकता त्यागेर त्यहीँको पासपोर्ट प्रयोग गर्दाखेरि पनि सजिलो पर्छ तिमीलाई कमाउन ओर्न सबै थोक भने त्यो पनि गर। तर हामीले घर छोड्दा कहिलेकाहीँ आमालाई, आमा म कमाउन जान्छु, तपाईँकै लागि हो, बुढेसकालमा अलिक केही सहयोग मतलब सेवा गर्न पाउँछु भनेर भनेर जाने, अनि फर्केर आएर फेरि अहिलेसम्म जे जति भयो बाहिर भएँ, फेरि आएको छु है आमा, अहिलेसम्म कति चाहिँ हजुरलाई मन रोयो होला, माफी चाहन्छु भनेर यसो भनिदिनु भयो भने आमाले फेरि चित्त बुझाउनुहुन्छ। त्यसै देशले पनि के भन्यो भने तिमी जाऊ कमाऊ, त्यतैको पासपोर्ट लिनुपर्छ भने पनि ल्याऊ, तर फेरि नेपाल आउँदाखेरि अमेरिका जस्तो फेरि फर्किन नदिने म गर्दिनँ, म फर्किन दिन्छु, तर एउटा सानो कागजमा म फेरि फर्केर आएँ, मेरो नागरिकता कायम गरी पाऊँ भनेर लेखेर दियो भने थपकै दोस्रो मिनटमा दिइहाल्छु भन्छ नेपालले चाहिँ। अरू देशले यसो गर्दैन। अमेरिकाको नागरिकता पाउन भन्दा नागरिकता त्याग गर्न गाह्रो छ। नेपालमा चाहिँ नागरिकता त्याग गरेको प्रमाणपत्र दिँदैन देशले। अमेरिकाले चाहिँ नागरिकता पाएको प्रमाणपत्र मात्रै होइन, त्यागेको पनि प्रमाणपत्र दिन्छ। अमेरिकाको नागरिकता त्याग्न देशभित्र बसेर पाइँदैन। उसले देश छोडेर जुन देशको लिने हो त्यहाँ जानुपर्छ। त्यहाँ गएपछि अमेरिकाले एउटा कमिटी गठन गर्छ। त्यो कमिटीले के गर्छ स्टेट अफेयर्सले भने अमेरिका विरोधी देशको नागरिकता पनि लिन आँटेको हो कि, आतङ्कवादी सङ्गठनले थ्रेट गरेर पनि नागरिकता त्याग्न आँटेको हो कि, भोलि जुन देशमा नागरिकता उसको देशको कार्ड फ्रडहरू गरेको छ कि छैन, त्यसो छ भने उसले नागरिकता त्यागेको सर्टिफिकेट दिँदैन। र त्यो टिमले चाहिँ कमिटी जुन गठन गरेको हुन्छ त्यसले यो मान्छेले नागरिकता त्याग्नु, त्यो देशमा चाहिँ जानु। यसको अर्को पनि राम्रो कुरा छ, स्टेटलेसनेस नबनाउन।
हजुर।
कुनै देशको नागरिकता उसले लिने प्रक्रिया होइन को प्रमाण पेस गरेपछि अनि मात्रै उसले त्याग गर्न दिन्छ र नागरिकता त्याग्यो है भन्ने प्रमाणपत्र दिन्छ। हाम्रो त नागरिकता पायो है भन्ने प्रमाणपत्र मात्रै हुन्छ, नागरिकता त्याग्यो है भन्ने प्रमाणपत्र हुँदैन। यस्तो छ। यसैले भिजिट भिसाका सवालमा, उता गएर नागरिकता लिनेहरूका सवालमा हामी सबैले के सोच्नुपर्छ भने एकपटकको नेपाली सधैँको नेपाली, उसले त्यहाँ पासपोर्ट लियोस् नागरिकता लियोस्, तर त्यही भएर न हामीले कानुनमा व्यवस्था गरेका छौँ कि फेरि आएर एउटा फारम चाहिँ भरिदेऊ, तिमीलाई दिइहाल्छु।
हजुर।
रवि लामिछानेज्यूले सुरुमा त्यही आएर एउटा फारम नभरेको कुरामा मेरो सुझाव थियो नि त।
हजुर।
वरिष्ठ वकिलहरूदेखि लिएर अरू प्रशंसक कसैले पनि बुझेनन्। अन्तिममा त अदालतले भनेपछि स्वागत नेपालले भनेकै कुरा ठिक हो, फेरि उहाँले एउटा फारम भरेर नागरिकता लियो भने मात्रै वैधानिक हुन्छ है भनेर अदालतले भनेपछि लिएको होइन। मैले भनेको सुरुदेखि जे थियो त्यही प्रमाणित भयो।
हजुर।
अरू पनि जति मान्छेहरू गएका छन् ती सबै मान्छेहरू त्यहाँ जानुहोस्, ज्ञान कमाउनुहोस्, विद्या कमाउनुहोस्, होइन सम्पत्ति कमाउनुहोस्, नेपालमा आउनुहोस्, लगानी गर्नुहोस्। हाम्रो देशको कानुनै छ, तपाईँलाई फेरि नागरिकता दिन मिल्छ। एनआरएन हो भने पनि मैले पहिले सार्वजनिक रूपमा भनेको छु, उपत्यकाभित्र कति रोपनी राख्न पाउने, मध्य तपाईँको चाहिँ उसमा पहाडी क्षेत्रमा कति पाउने, तपाईँको चाहिँ हिमाली र तराई क्षेत्रमा कति पाउने, सबै व्यवस्था गरिरहेको छ। तपाईँले चाहिँ यहाँ लगानी गर्न पाउनुहुन्छ, यहाँको लगानीको आएको मुनाफा लिएर पनि जान पाउनुहुन्छ, तपाईँले नागरिकता त्यतैको राख्ने हो भने पनि।
हजुर।
यस्तो राम्रो व्यवस्थाहरू छ। कानुनमा व्यवस्था यो हुँदाहुँदै प्रधानमन्त्रीले के बोलेको थियो, प्रधानमन्त्रीले के भन्नु पर्थ्यो, हाम्रो कानुन यस्तो हो, भिजिट भिजामा पनि जान पाइन्छ, उसमा पनि जान पाइन्छ, तर भिजिट भिजा भनेर केपीले लगेर स्पेनमा मान्छे बेचे जस्तो बेच्नु पो हुँदैन त।
हजुर।
उहाँको त प्रश्नै देखिया छ नि, होइन र? यही विषयमा तपाईँको उता एक नम्बर प्रदेशको एकजना मुख्यमन्त्रीको सवालमा पहिला अनुसन्धान सुरु भइसकेको, उहाँलाई छोडेर अरूलाई चाहिँ पक्राउ गर्ने अनि अरूलाई चाहिँ तपाईँको मुद्दा चलाउने।
हो, लीला बल्लभ अधिकारी, कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री।
अहिले प्रधानमन्त्री ओलीलाई तुरुन्तै एकै सर्टमा तपाईँको अनुसन्धानमा ल्याउनु पर्दैन थियो, तर किन हुन सक्दैन? किनकि त्यही सांसद मन्त्री हुन्छ, मन्त्रीले आदेश दिन्छ, सर्वबाट उसले गर्छ, अनि पुलिसले समाउन सक्दैन।
अनि सहकारी प्रकरणमा पनि त्यस्तै भयो कि भन्ने कुरा आइरहेको छ कि स्वागतजी। सहकारी प्रकरणमा पनि जस्तो धनराज गुरुङको चाहिँ नाम मुछिएको थियो मितेरी सहकारीमा, तर उहाँ अमेरिकामा अहिले हनिमुन मनाइरहनु भएको छ भनेर रास्वपाका सांसद नेता कार्यकर्ताहरूले भन्दैछन्। र मितेरी सहकारी ठगीमा चाहिँ धनराज गुरुङ बाहेक आजनालाई प्रतिवादी बनाएर सीआईबीले बल्ल प्रतिवेदन बुझाएको अवस्था छ। सत्तापक्षका मान्छेलाई सहकारी प्रकरणमा धेरैको नाम जोडिए पनि जोगाएको छ सरकारले भन्ने प्रश्न आइरहेको छ।
हो नि, यो त हो नि। सरकारमा रवि लामिछानेज्यू हुन्जेलसम्म प्रहरीले जोगाएको हो, क्लिन चिट दिएको हो, होइन? अहिले सरकारमा कङ्ग्रेस छ, कङ्ग्रेसले जोगाइरहेछ, होइन?
हजुर।
यो व्यवस्थै के हो भने सरकारमा जो छन् त्यो सरकारमा हुनेले नै, त्यही सांसदले नै प्रहरीलाई सञ्चालन गर्ने कानुन छ नि त व्यवस्था। तपाईँले सांसदलाई नै गृहमन्त्री बनाइदिनुहुन्छ अनि गृहमन्त्रीले निर्देशन दिएपछि त्यही गृहमन्त्रीले सर्वबाट गर्छ अनि उसले गृहमन्त्री विरुद्ध बोल्छ त, अहिलेको गृहमन्त्री विरुद्ध बोल्छ त? प्रहरी बोल्दैन नि त। तपाईँ कानुनै दिइराख्नु भएको छ। तपाईँ सांसदलाई गृहमन्त्री हुन नदिनुहोस् न, सांसदलाई मन्त्री हुन नदिनुहोस् के व्यवस्था त्यो राख्नुहोस्। सांसदलाई मन्त्री हुने व्यवस्था रोक्ने बित्तिकै सांसदले गएर कानुन मात्रै बनाएर फर्किने हो भने च्यापच्याप समाउँदैन देशले।
हजुर।
अरू देशमा यस्तै हुन्छ कि हामीले प्रहरी सङ्गठनलाई स्वतन्त्र रूपमा काम गर्न दिएका छौँ र उसले अनुसन्धान गर्छ। हामीले त्यस्तो गरेकै छैन त, न्यायपालिकालाई गरेको छैन। कार्यपालिकाले न्यायपालिकालाई बजेट चाहिँ भिख माग्दाखेरि हालिदिए जस्तो हालिदिनुपर्छ। न्यायपालिका स्वतन्त्र स्वाधीन हुने देशमा त बजेट बन्दैखेरि कानुनमै जम्मा बजेटको यति प्रतिशत न्यायपालिकालाई भनेर लेखिन्छ, यहाँ छैन अनि स्वाधीन छ र त्यो मुखले मात्रै भनेर हुन्छ।
हजुर।
प्रहरी स्वतन्त्र छैन, स्वाधीन ढङ्गले काम गर्न पाएको छैन, राजनीतिक कब्जामा छ, नेताहरूको कब्जामा छ, अनि कहाँ हुन्छ त? व्यवस्था परिवर्तन गरौँ न। अब अर्को कुरा, धनराज गुरुङका सवालमा सबभन्दा पहिला बोल्ने मान्छे म हो।
हजुर।
रास्वपाले पोखरामा आन्दोलन गरुन्जेल काङ्ग्रेसका नेतालाई पक्राउ गर्नुपर्छ कहिल्यै भनेन। उता चलिरहेको थियो, यतातिर तपाईँको चाहिँ बार्गेनिङ गर्न प्रधानमन्त्रीसँग डिपी अर्यालहरू नै गएका हुन् नि त। काङ्ग्रेसका विरुद्ध हामी बोल्दैनौँ तर यति भागभन्डा मिलौँ भनेर भन्न गएको त तपाईँलाई थाहा छ। म त्यति बेला त्यो धनराजलाई पनि छोड्नु हुँदैन, त्यो प्रधान यो राष्ट्रपतिको चाहिँ कानुनी सल्लाहकारलाई पनि छोड्नु हुँदैन, त्यो सार्वजनिक लेखा समितिको सभापतिको चाहिँ श्रीमती समेतलाई छोड्नु हुँदैन भनेर बोलेको थिएँ एक्लै। उहाँहरू बार्गेनिङ गर्दै हुनुहुन्थ्यो।
हजुर।
पोखरामा हुन्जेल काङ्ग्रेसका नेताको विरुद्धमा रास्वपा बोलेन, तर माइती घरमा आएपछि मात्रै बोल्न थाल्यो। यसो भए एकदम म प्रष्ट छु, स्पष्ट बोल्ने हो छ रास्वपाले लगाएको जति पनि चार्जहरू आरोपहरू छ त्यो सत्य हो। तर यही सत्य हिजो रास्वपाका सवालमा पनि आफू सरकारमा हुँदा चाहिँ आइजिपीले नै क्लिन चिट दिएकै हो, अनि गृहमन्त्री छोड्ने बित्तिकै फेरि म्याद थप्नु भएको हो।
हजुर।
यस्तो घिनलाग्दो व्यवस्था आफ्नो नेताका लागि सजिलो राम्रो हुँदा चाहिँ कार्यकर्ताले ताली बजाउने, त्यही काम अर्को नेताका लागि हुँदाखेरि चाहिँ अनि अर्को प्रतिक्रिया दिने, यो कुरा गलत हो नि। हामी जनतामा कमजोरी छ कि अधिकांश त नेपालमा जनताको कमजोरीका कारण बिग्रेको छ।
हजुर। स्वागतजी, तपाईँ लामो समयदेखि राजसंस्थाको चाहिँ आन्दोलनको एउटा भारी बोकेर हिँड्नुभयो र अहिले राप्रपाभित्र किसिमको बमण्डर आज मात्रै त्यो खालको दृश्य देखिएको छ। हुन त राप्रपाभित्र बमण्डर अगाडिदेखि नै आइरहेको छ, दुई खेमा बाँडिएको छ, महाधिवेशन लक्षित हो अथवा के हो? धवल शमशेर महामन्त्री र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच चाहिँ किसिमको चाहिँ टकरावको अवस्था देखिन्छ। आज मात्रै युवा सङ्घको चाहिँ महाधिवेशनमा त्यहाँ लफडा झगडा होल्लाको अवस्था नै भन्यो, हात हालालको अवस्था देखियो। अब राजा ल्याउने एउटा पार्टीभित्र यस्तो खालको अवस्था छ, राजसंस्थाको आन्दोलन पनि सेलायो तुइयो भन्ने कुराहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँहरूको महाधिवेशन चल्न लागेको छ। महाधिवेशन आउन लागेको भएको हुनाले उहाँहरू बिचमा आन्तरिक प्रतिस्पर्धा इत्यादि हुनु स्वाभाविक हो र राज संस्थाले प्राप्त गरेको लोकप्रियता र राजावादीहरूको चाहिँ पहिचान बनाएका नेताहरूको लोकप्रियतालाई
हजुर।
तपाईँ दाँजेर हेर्नुभयो भने श्रीपाद नवयुवा राजाधिराज हृदयेन्द्र वीरविक्रम शाहको एउटा भ्लगबाट आएको जनउभार, यसलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ राज संस्थावादी नेता वा पार्टी होइन, राज संस्थाको पक्षमा त्यति लोकप्रियता देखियो। यसैले राजावादी होइन, राजा स्वयं राजावादी होइन, राजा संस्थावादी हो, संस्था जोगाउनका लागि हो, संस्थाको निरन्तरताका लागि हो र त्यो भनेको राष्ट्रिय स्वाधीनताको अक्षुण्णताका लागि हो। यसैले हामीले राजसंस्थावादी दल र नेताहरू बीचका प्रतिस्पर्धाहरू इत्यादि जुन छ त्यसलाई अरू दलकै जस्तो झिनाझम्टीका रूपमा बुझ्नुपर्छ।
हजुर।
अरू दलहरूभित्र पनि जे जस्ता, जस्तो म राजसंस्थावादी नै कुनै होइन, त्यही राप्रपा इत्यादिमा त आबद्ध छैन, तर मैले हेर्दाखेरि अरू दलहरूभित्रको झिनाझप्टी जस्तै त्यहाँ पनि देख्छु। त्यो दलगत चरित्र हो, अझ यो दुष्चरित्र हो।
हजुर।
त्यसो भएको हुनाले हामीले राप्रपाभित्रको त्यो झिनाझप्टीलाई चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ।
हजुर। अब राजसंस्थाको आन्दोलन चाहिँ के हुँदैछ? तपाईँले बारम्बार हामी युवाहरूलाई समेटेर चाहिँ अब आन्दोलन सुरु गर्छौँ, आन्दोलन रोकेको छैन, सेलाएको छैन भन्नुभएको छ, तर बीचमा नवयुवराजको ब्लगले चाहिँ किसिमको तरङ्ग लिएर आयो, फेरि राजसंस्थाको चाहिँ आन्दोलनलाई अथवा त्यो माहौललाई फेरि ततायो, फेरि सेलाएको छ। अब के हुन्छ राजसंस्थाको आन्दोलन अब कति वर्षसम्मको लागि नेपालमा सेलायो?
अब यस्तो छ, तिहार पछिको राज संस्थाको आन्दोलनको नेतृत्व राज संस्था भित्रैबाट हुन्छ। तिहार पछिको आन्दोलन राज संस्थाको पुनर्स्थापनाका लागि राज संस्था भित्रैबाट हुन्छ। त्यो आन्दोलनको नेतृत्व कुनै दलले, कुनै व्यक्तिले गर्दैन।
हजुर।
राज संस्थावादी आन्दोलनको नेतृत्व एउटा कागज छ।
हजुर।
त्यो कागज भनेको पृथ्वी पथको मार्गदर्शन सहित श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट बक्स भएका अहिलेसम्मका तीनवटा सन्देशहरू छन्। गाइडिङ प्रिन्सिपल त्यही हो, नीति पनि त्यही हो, सिद्धान्त पनि त्यही हो, विचार पनि त्यही हो, नेतृत्व पनि त्यही हो। यहाँ कुनै व्यक्ति नेता हुँदै छैन, त्यो कागज, त्यो दस्तावेज नेता हुँदैछ। र त्यो सन्देशमध्येको पहिलो सन्देशमा जो पोखराबाट बक्स भयो, मैले फ्रम the very beginning भनेको छु यो कुरा।
हजुर।
अब मैले गुमाउन पर्ने के हो, त्याग्न पर्ने के हो, त्यो मलाई भनिदिनुहोस्, म त्यो पनि त्याग्न तयार छु। राजाबाट हुकुम भएको छ।
हो।
यो भनेको के हो भने राजदण्ड, श्रीपेच, राजगद्दी, यी तीनवटा कुरा त्यागिसकेपछि राजासँग अब त्याग्न बाँकी केही छैन। एउटा ज्यान हो, त्यो पनि म त्याग्न तयार छु र सडकमै आउने हो। सडकमा आउँदा कुनै दललाई आह्वान हुने छैन, कुनै व्यक्ति विशेषलाई आह्वान हुने छैन। त्यो कङ्ग्रेसका लागि पनि हुनेछ, त्यो एमालेका लागि हुनेछ, त्यो माओवादीका लागि हुनेछ, त्यो रास्वपाका लागि हुनेछ, त्यो राप्रपाका लागि हुनेछ। किनकि राज संस्था पुनर्स्थापनापछि पनि राज संस्थावादी भनेर पहिचान बनाएका दलहरूको र व्यक्तिहरूको मात्रै राजा हुने छैन, राजा सबैको साझा हुनेछ। यसो हुनाले त्यो आन्दोलनको नेतृत्व स्वयं राजाबाट हुनेछ र राजा त्यसरी आइसकेपछि अनि सरकारले जे जे सक्छ त्यो त्यो गर्दा हुन्छ।
हजुर।
र त्यो आन्दोलनमा देशैभरिबाट एकैचोटि राजाको साथमा नागरिकहरू हुनेछन्। किनकि राजाबाट हुकुम भएको पहिल्यै त्याग्न बाँकी के छ। अब यो कुल दोष एक हिसाबले आफ्नो वंशक्रममा आइसकेपछि जुन लगाउन खोजिएको छ त्यो कुलदोषबाट शुद्धिकृत अब त्यसरी नै हुनेछ एउटा।
हजुर।
र मैले जे बताइरहेको छु गम्भीरतापूर्वक लिनका लागि म सबै नागरिकहरूलाई आह्वान गर्छु। अब अर्को, कथम कदाचित हामीले राज संस्था पुनर्स्थापना पछि लड्नुपर्ने कोसँग हुनेछ? लड्नुपर्ने यिनै कङ्ग्रेस, एमाले, माओवादी लगायत पुरानो व्यवस्थाका पक्षधरहरूका विरुद्ध हुनेछ। त्यति बेला पनि लडाइँ जारी नै रहनेछ।
हजुर।
हो, त्यति बेला पनि हामीले यिनै पुराना दल र पुरानो व्यवस्थाका पक्षधरहरूका विरुद्ध साँच्चै कठोर र निर्मम ढङ्गले लड्नुपर्नेछ। हो, त्यो लड्नका लागि गम्भीरतापूर्वक त्यो लड्नका लागि त्यति बेला राजासँग पनि कम्प्रोमाइज हुँदैन।
हजुर।
राजासँग कम्प्रोमाइज हुँदैन भन्नुको अर्थ के हो भने राजा चाहिन्छ, राज संस्था चाहिन्छ, राज संस्थावादी राजावादी हुँदैन। बडा महत्त्वपूर्ण कुरा छ है, राज संस्थावादी राजावादी हुँदैन।
हजुर।
राणाहरू राज संस्थावादी थिए, किनकि राजा राख्नुपर्छ भनेर आफ्नो बेग्लै श्रीपेज बनाएर लगाए पनि राजा राज संस्था चाहिँ राखे, तर अरू सबै आफूले चलाए। राणाहरू राज संस्थावादी थिए, राजावादी थिएनन्। योभन्दा प्रष्ट अरू केही भनिरहनु पर्दैन बुझाउन।
हजुर। हस् स्वागतजी।
अब म आउँदैछु यसमा। कथम कदाचित राजाबाट त्यसमा ढिलाइ भयो भने हुन चाहिँ हुन्छ नै हुन्छ। राजामा एउटा अठोट छ, अब मलाई सडकमा मारे पनि मारुन्, मलाई त्यहाँबाट कारावास पुर्याए पनि पुर्याउन्, यो भूमि छोड्दिनँ, तर म स्वयं आन्दोलनको नेतृत्व गर्नलाई सडकमा आउँछु। राजाबाट यो हुन्छ नै हुन्छ, तिहारपछि हुन्छ।
हजुर।
अब त्यसपछि नेपाली सेनाले पूर्व राष्ट्राध्यक्षको हिसाबले भन्ने हो भने पनि त्यति बेला तत्काल सडकमा नेपाली सेनाले सुरक्षा दिनुपर्छ, रक्षा गर्नुपर्छ, नेपाली सेनाको पनि साथ रहन्छ। अर्को, संविधानको धारा 267 बमोजिम सेनाले यो सरकारलाई, राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्न सक्ने अधिकार दिएको छ। अपदस्थ गर्छ, गर्नुपर्छ। सेना सरकारको होइन, देशको। सेनाले त्यतिन्जेलसम्म मात्रै सरकारलाई मान्नुपर्छ जतिन्जेलसम्म सरकारले सार्वभौम सत्ताको रक्षा गर्छ। अहिले सार्वभौम सत्ता बेचिएको छ, त्यो एमसिसीमा बेचिएको छ, त्यो महाकालीमा बेचिएको छ, त्यो नागरिकता ऐनका कैयौँ त्यो आउनै पर्ने थियो, संशोधन हुनुपर्ने थियो, कैयौँ व्यवस्थाहरू त्यस्ता छन् जसले हामीलाई अल्पमतमा पुर्याउँदैछ। र यो अहिले तपाईँको चाहिँ बहुविवाहको नीति जुन छ, बहुविवाहको नीतिबाट केपी ओलीले केही समय अगाडि भनेका थिए 3वटा सन्तान चाहिँ अब जन्माउनै पर्ने भयो, बहुविवाह गराइदियो भने कम्तीमा 3टा जन्मेलान् भन्ने उनलाई लागेको होला।
हो। हो।
तर यो भित्र अर्को षड्यन्त्र के छ भने यसबाट जुनसुकै विदेशी महिलालाई नेपालमा बहुविवाह भनेर सन्तान जन्मिहाल्यो भनेर नागरिकता फ्याटफ्याट दिने र नेपालमा विदेशीहरूको बहुमत पुर्याउने र संसदकै बहुमतबाट नेपाललाई विदेशी अन्तर्गत राख्ने, फिजी बनाउने पुरा पूरी योजना छ यो नागरिकता नीति हो।
हजुर।
यी सवालहरूमा राष्ट्रियता बेचिएको छ, सार्वभौम सत्ता तपाईँको चाहिँ खतरामा पारिएको छ। शिक्षा ऐनमा हेर्नुहोस्, पञ्चायतकालमा विदेशी दूतावासले नेपालमा आफ्नो देशका कर्मचारीका छोराछोरी पढाउने विद्यालयमा आफ्नै देशको राष्ट्रगान बजाएर गाउने बिहान बिहान, यस्तो विद्यालय बढीमा एउटा मात्र खोल्न पाउने शिक्षा ऐनमा लेखिएको थियो पञ्चायतकालमा। अहिले भर्खरै यिनीहरूले यो पछिल्लो शिक्षा ऐनमा सुमना
हो, श्रेष्ठ।
श्रेष्ठ भन्दा अघिल्लो शिक्षा मन्त्री रहँदा उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो। नेपालमा विदेशी राष्ट्रगान बजाउने जति पनि विद्यालय खोल्न पाउने भनेर शिक्षा ऐनमा संशोधन गर्नुभयो। एउटा शिक्षक बोलेन, शिक्षकको आन्दोलन हो। मैले शिक्षकका नेताहरूसँग भने के गर्नुभयो तपाईँले, एजेन्डा यो होइन, अहिले नेपालमा 76वटा त्यस्ता विदेशी राष्ट्रगान बज्ने विद्यालयहरू खुलेका छन्।
हजुर
यस्तो सार्वभौमिकतामाथि चाहिँ खतरा पुर्याउने सरकारलाई सेनाले मान्नुहुन्न भन्ने कुरा संविधानको धारा 267 को मर्म हो।
हजुर,
त्यसैले सेनाले नै अपदस्थ गरेर लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ।
हस्
त्यो हुन्छ अब तिहारपछिको आन्दोलन।
हस् हस्, समय र संवादको लागि धन्यवाद, स्वागत छ।
त्यसैले आभार व्यक्त गर्छु।
हस्।